सेवा स्यामुना सेवान्ने सेवाडो सेवपाखा दाक्सो हवा झोरले फ्याफुल्ला जजलोपा टासीदलले तारेमाम जय मङ्गोल नमस्ते। विशेष गरी म मातृका राई आज भोइस क्लिप मार्फत चाहिँ म उपस्थित भएको छु यस मेरो आधिकारिक पेजमा, मतलब अडियो लाइभ लिएर चाहिँ म उपस्थित भएको छु। र यहाँनिर आजको लाइभ भनेको चाहिँ नि म तपाईँहरू समक्ष यहाँनिर किराँत इतिहास अनुसन्धानकर्ता हाम्रा अग्रज मुलघरे कान्छा राजेन खिम्बुले ज्यूको लेखलाई चाहिँ मैले मौखिक रूपमा चाहिँ म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु, वाचन गर्न गइरहेको छु र यसलाई तपाईँहरूले सुनेर प्रतिक्रिया दिनुहोला र प्रतिक्रियाका साथसाथै यसलाई चाहिँ सेयर पनि गरिदिनुहोला र मध्यनजर पनि गरिदिनुहोला। वास्तवमा उहाँले के लेख्नुभएको रहेछ भन्ने विषयमा म अब यसलाई चाहिँ म सुरुवात गरिरहेको छु। आलाङ्ने सेवा। नेपालको भूमिमा आदिमकालमा पहिलो पटक भूमिपुत्र किराँतीहरूले नै मानव सभ्यताको बीजारोपण गरेको कुरा इतिहासले स्वीकार गरेको पाइन्छ। प्राचीन कालको सभ्यता वा इतिहासबाट नै नेपालको आधिकारिक इतिहासको सुरु हुन्छ, जो समग्र किराँती समुदायको लागि गौरवताको विषय। किराती इतिहासको वर्णन नभई नेपालको इतिहासले पूर्णता पाउन सक्दैन। किरात सभ्यता, संस्कृति र इतिहास जति प्राचीन हो, नेपालको इतिहास पनि त्यति नै प्राचीन छ। अर्थात् आदिमकालमा मानव सभ्यता विकासको क्रममा किरात समुदायले स्थापना गरेको सभ्यता, अपनाएको संस्कार वा सांस्कृतिक र मनोवैज्ञानिक नै नेपाली सभ्यता हरूको आशालाई सम्बोधन र बोध गर्छ भन्ने मान्यता राखेको छ। अगाडि नेपालको राजनैतिक वृत्तमा स्थापित 2017 सालपछि सुरु भएको निर्दलीय पञ्चायती व्यवस्था, 2046 सालको जनआन्दोलन नेपाली जनतामा छाएका चेतनाका प्रतिबिम्ब थिए। धकेलेको थियो। जनयुद्धकै क्रममा शासित जातिलाई सम्बोधन गर्ने वा उनीहरूको दमित भावनालाई सम्मान गर्दै जातीय ऐतिहासिकताको आधारमा राज्य सत्ताको अभ्यास समेत भएका थिए। यही मान्यतालाई नीतिगत ढङ्ग संविधान 2063 ले पहिचानको आधारमा सङ्घीय प्रदेशको निर्माण गर्न सहमति जनाउँदै पहिचानका आधारमा पारित गरेका थिए। आधारमा सङ्घीय राज्य स्थापित नामाकरण हुने घोषणा गरिएको थियो। घोषित पहिचानका 5 आधारमा 1 जातीय समुदायगत, 2 भाषिक, 3 सांस्कृतिक, 4 भौगोलिक क्षेत्रगत, 5 ऐतिहासिकता रहेको थियो भने सामर्थ्यका 4 आधारहरूमा 1 आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्यका 2 पूर्वाधार विकासको अवस्था सम्भावना, 3 प्राकृतिक साधन र स्रोतको उपलब्धता, 4 प्रशासनिक सुगमता। अन्तरिम संविधानद्वारा स्थापित सोही मान्यताहरूको आधारमा घोषणा भए स्थापित गरिनुपर्ने विभिन्न गतिविधिहरू सहज सतहमा देखिएको छ। माथि नै चर्चा गरिए जस्तै नेपालको इतिहास र सभ्यता नै किरात सभ्यताको जाति समुदायको उपस्थितिबाट सुरु हुने भएकोले जातीय, भाषिक, सांस्कृतिक, भौगोलिकताका जस्ता आधारमा प्रदेश 1 को नामाकरण किरात प्रदेश घोषित गराउन गरिएका गतिविधि कुनै नाजायज छैन। तर प्रदेश 6 लाई कर्णाली प्रदेश भनेर सदनमा अनुमोदन भएपछि पहिचान र सामर्थ्यका आधारहरू ओझेल पर्ने सङ्केत देखिन थालिएको छ। तसर्थ अहिले जुन ढङ्गमा किरात प्रदेशको नामाकरणको लागि बहस चलिरहेको छ, यसलाई अझ घनीभूत बनाउन आवश्यक छ। प्रदेश 1 को नामाकरणको सवालमा अधिकांश राजनीतिक दलका नेताहरूले दिएका अभिव्यक्तिहरू किरात कोशी वा किराँत सगरमाथामा किराँत शब्द जोड्नु सकारात्मक पाटो हो। यो सकारात्मकतालाई एसियामा मानव उत्पत्तिको वैज्ञानिकतासँग पनि जोड्न सकिन्छ। एसियामा मानव उत्पत्ति इतिहास केलाउँदै जाने हो भने पेकिङ मानव र जावालाई नै मान्नुपर्ने हुन्छ। यसरी नै विभिन्न खोज अनुसन्धानको क्रममा नेपालको तीनौं नदी क्षेत्रमा भेटाइएका 1 करोड 10 लाख वर्ष पुरानो रामापिथेकस मानवको हाड बङ्गराले एसियाको नेपालमै पनि मानव जातिको उत्पत्ति स्थल मानेको छ। त्यसमा पनि उक्त हाड बङ्गरा मङ्गोलाइट नसलको पुर्खा रामापिथेकसको हुँदा मङ्गोलाइट वंशका किराँतहरूको उत्पत्ति स्थल नेपाल नै हो भन्ने प्रमाण नजिक पुग्न सकिन्छ। विशाल एसिया महादेशको मध्यपूर्व र भारतीय उपमहाद्वीप सम्पूर्ण प्राचीन किराँतहरूको विचरण भूमि रहेको र त्यसैले किराँत भनिएको स्पष्ट छ। मरुतन्त्र हिमवत खण्डमा उल्लेखित श्लोक अनुसार काश्मीरदेखि पूर्व, कामरूपदेखि पश्चिम, भुटानदेखि मानसरोवरको दक्षिण पश्चिमसम्म, कैलालीको नदीको किनारदेखि सरयू नदीको किनारसम्म, मानसरोवरदेखि नागदेशदेखि महाचीन सम्म किराँतहरू विस्तारित थिए, जसलाई किराँत देश भनिन्थ्यो, जुन महाभारत कालखण्डभन्दा पहिलेको अनुमान गरिएको छ। हिन्दू आर्य सभ्यता र धर्मको रचना वेद, पुराण, काव्य, कथा, अभिलेख, बौद्ध जैन ग्रन्थहरूमा समेत किराँत जातिको विषयमा चर्चा गरी मूल आधार स्तम्भको रूपमा राखिएको पाइन्छ। किराँतको कुरा जोडिएन भने वेद तथा पुराण लगायत ग्रन्थहरूको प्राचीनता झल्कन नसक्नुबाट पनि यो कुराको पुष्टि हुन्छ। प्राचीन किराँत सभ्यताको नेपालको सन्दर्भमा पहिलो भौगोलिक ऐतिहासिक हिसाबमा विशाल भएकोले एलाखुम काठमाडौँ एउटा स्थापित सभ्यता हो मान्न सकिन्छ। यसको अर्थ यो होइन कि किराँती सभ्यता एलेखुम आसपासमा मात्र थियो। लिच्छवी वंशको आक्रमणपछि मात्र भागेर पूर्वतिर बसाइ सरेको किराँतीहरू हुन् भन्ने तर्कहरू गलत हुन्। पनि पूर्वमा विभिन्न थुमुवा क्षेत्रहरूमा किराँती सत्ता सञ्चालनमा थिए। ऐतिहासिकतालाई सम्मान गर्ने हो भने किराँतहरूको कारण हिजोकै दिनमै किराँत प्रदेश भनेर लेखिएको क्षेत्रलाई अहिले किराँत प्रदेश भनेर न्यायसङ्गत नै देखिन्छ। प्राचीन किराँतकालमा मूलत किराँतीहरूले एलेखुम भनेर चिनेको हालको काठमाडौँ उपत्यकामा किराँत राजा एलम एलुङ एलम्बरको शासन स्थापित भएको भन्ने ऐतिहासिक तथ्यको आधारमा एलम्बरको शासन अवधि ईपू 1779 देखि 1878 को बीच अवधि 8 महिना मानिएको छ। एलम्बरको सोही विरासतलाई निरन्तरता दिँदै करिब 32 पुस्ता किराँतीहरूले नेपालमा शासन गरेको ऐतिहासिक दाबी छ। नेपालको प्राचीन इतिहासको सम्बन्धमा लेख्ने युरोपेली लेखक कर्कपेट्रिक शासक 27 जना दाबी गरेका छन् भने डेनियल राइटका अनुसार 29, गोपाल वंशावलीका अनुसार 32 पुस्तासम्म देखिन आउँछ। पुस्तागत शासनको सवालमा इतिहासविदहरूले आआफ्नै धारणा भए पनि किराँत सत्ता स्थापित थियो भन्ने कुरालाई सबै इतिहासकारहरूले साझा मतका साथ स्वीकार गरेका छन्। यसैगरी किराँती राज्य सत्ताभित्र पनि भूगोलको हिसाबले सत्ताको नामाकरण गरिनु र आधुनिक राज्य सत्ताको थालनीको रूपमा पनि लिन सकिन्छ। उदाहरणको रूपमा वल्लो किराँत, माझ किराँत र पल्लो किराँत जस्ता भौगोलिक हिसाबले सम्बोधन गरिएका किराँती सभ्यता राज्य सत्तालाई लिन सकिन्छ। किराँती शासकहरूले बनेपादेखि पूर्व जनकपुर अञ्चललाई वल्लो किराँत र चोमोलुङमा सगरमाथा, कोशी, अरुण पश्चिमलाई माझ किराँत, अरुण नदी पूर्वको कोशी अञ्चल र मेची अञ्चललाई पल्लो किराँत भनेर भौगोलिक रूपले किराँत राज्यको संरचना निर्माण गरिएको थियो। विक्रम सम्वत 1800 को पूर्व सन्ध्यासम्म किराँतीहरूले देवान चौतारिया, काजी र हाङ राजाकै रूपमा रहेर शासन गर्दथे। तर विक्रम सम्वत 1800 देखि 1831 सम्म गोर्खा राज्यको नाममा फैलिएको भौगोलिक एकीकरण अभियानले किराँतीहरूको अस्तित्व मेटाउने काम सुरु गरेको थियो।
भने विक्रम सम्वत 2017 सालदेखि पञ्चायती व्यवस्था सुरु भएमा लिखितम वल्लो किरात, पल्लो किरात, माझ किरात गरेर किरात राज्य भूगोललाई भौगोलिकता रूपमा सम्बोधन गरी अरू पेट बोली लेखिन्थ्यो। यसको अर्थ नेपालको आधुनिक इतिहास सुरु भएपछि पनि नेपालको पूर्वी पहाडी भूभागहरूलाई किरात नामबाट नै भौगोलिक रूपबाट सम्बोधन गरिन्थ्यो। नेपालको आधुनिक राजनैतिक इतिहास सुरु भइसक्दा पनि किरात शब्द प्रचलनमा आइरहनु इतिहासको सम्मान थियो। जुन इतिहास पनि भनियो किरात समुदायबाट सुरु भएको हो। कालान्तरमा किरात समुदाय मात्र नभई बहुअर्थपूर्ण शब्द धारण गरियो। अब किरात शब्दले समुदाय वा भूगोल मात्र होइन, महाजाति, सभ्यता, संस्कृतिलाई बुझाउन थालेको छ। वर्तमान समयमा किरात भनेर चिनिने राई, लिम्बू, याक्खा, सुनुवार मात्र किरात नभएर थामी, जिरेल, कोचे, मेचे, धिमाल, थारू लगायतको अधिकांश मंगोलोइड वा छ्यान्थ्रोइक एलोमेन नसलहरू सबै नै किरात हुन्। यस अर्थमा किरात जाति मात्र होइन, महाजातिको रूपमा बुझ्नुपर्ने हुन्छ। यसो भन्दै गर्दा किरात महाजातिभित्र नपर्ने नसल किराती होइनन् भन्नु खोजिएको कदापि होइन। महाजातिभित्र पर्ने त किराती भइहाले। किरात भूगोलभित्र रहने सबै किरात वा जाति वा समुदाय भौगोलिक रूपले किराती अथवा किरातवासी हो। जस्तै किरात प्रदेशवासी हिन्दू आर्य सभ्यताका एउटा ब्राह्मण जातिगत रूपमा ऊ ब्राह्मण नै हो, तर ऊ भौगोलिक रूपमा किरात वा किरातवासी हुन्। बेलायतको संरचना हेर्ने हो भने बेलायतमा बस्ने एउटा मुसलमान ऊ जातिगत रूपमा मुस्लिम हो, तर भौगोलिक रूपमा ऊ बेलायती नै हो। बेलायतमा ब्रिटिस मुस्लिम कम्युनिटी भनेर कुल जनसङ्ख्याको 4.45% ओगटेर मुसलमानहरू आफ्नो अस्तित्व सहित बसेका छन्। त्यस्तै जर्मनीबाट आएका आङ्ग्लो जातिका मानिसहरूको ऐतिहासिकताबाट देशको नाम इङ्ल्यान्ड रहन गएको हो र पनि इङ्ल्यान्डमा बसोबास गर्ने आङ्ग्लो जातिका गोराहरू मात्रै आफूलाई इङ्ग्लिस भन्दैनन्, अन्य गैर आङ्ग्लो जातिका गोराहरू समेत आफूलाई इङ्ग्लिस भनेर चिनाउँछन्, गर्व गर्छन्। त्यसैकारण जातिगत रूपमा कुनै पनि जाति समुदायका मानिस नामको लागि भौगोलिक रूपमा परिवर्तित हुन सक्दछ। प्रदेश एक सभ्यता, भौगोलिक, ऐतिहासिक, सामुदायिक, सांस्कृतिक लगायत अन्य कोणबाट किरात प्रदेश भए पनि यो क्षेत्रमा बसोबास गर्न अन्य सबै समुदायका मानिस भौगोलिक रूपले किरात वा किरातवासी हुन्। हाम्रो छिमेकी मुलुक भारतमै पनि तामिलनाडु, बङ्गाल, पन्जाब लगायत सङ्घीय प्रदेशहरू ऐतिहासिक निरन्तरता रहेको जातिको नाममा राखिएको छ। सो प्रदेशमा रहने अन्य सबै जाति समुदाय नसलका हिसाबले फरक भए पनि भौगोलिक हिसाबले पन्जाबी हुन्, बङ्गाली नै हुन् भन्ने बोध गर्छ। ऐतिहासिक आधार र विश्वमा स्थापित मान्यताका आधारमा प्रदेश 1 को नाम किरात प्रदेश राखिनु वैज्ञानिक देखिन आउँछ। किरात प्रदेशभित्रै उपस्वायत्तताको रूपमा खम्बुवान, लिम्बुवान, याक्खाल्यान, कोचिला, शेर्पाल्यान जस्ता अस्तित्वहरू सुरक्षित छन् भनेर बुझ्नु पर्दछ। जुन अस्तित्वको समग्र प्रतिनिधित्व किरात प्रदेशले गर्दछ। किरात शब्दले सभ्यता, संस्कृति र साथै नेपालको प्राचीन इतिहासकै प्रतिनिधित्व गर्ने भएकोले पनि प्रदेश 1 को नाम किरात प्रदेश नै हुन आवश्यक छ। आलाङ नै मैले वाचन गरिसकेँ। तपाईहरुलाई कस्तो लाग्यो? कमेन्टमा तपाईहरुको प्रतिक्रियाको अपेक्षा पनि राख्दछु। र विशेष गरी यो आर्टिकल खासै मेरो त होइन, मुलघरे कान्छा ज्यूको हो होइन, राजेन खिम्बुले ज्यूको। उहाँले निचोड फिल्टर गरेर निकाल्नु भएको यो अनुसन्धान गर्नुभएको यो इतिहास हो। त्यो भएको कारणले गर्दाखेरि मलाई पनि इन्ट्रेस्ट लाग्यो, रोचक लाग्यो, जसले गर्दाखेरि म तपाईहरु समक्ष आज वाचन गरेर नै मैले रिपोस्ट गरेँ, सार्वजनिक गरेँ। आफ्नो तपाईहरुको प्रतिक्रियाहरू दिँदै जानुहोला भन्न चाहन्छु। हवस् त सम्पूर्णमा।